जेट जस्तो तरिकाले निस्किरहेको हुन्छ? भेन, क्यापिलरी, आर्टरी अथवा डी अल। ल हेर्नुहोस् साथीहरूलाई के लाग्छ, यसको आन्सर के चाहिँ हुन सक्छ जस्तो लाग्छ? ब्राइट रेड ब्लिडिङ, यदि मानौ हामी बिरामीलाई अपरेसन गरिरहेछौँ अथवा चोटपटक लाग्यो, त्यो बेला चाहिँ के भयो त, उसको शरीरको भागबाट उज्यालो रातो रङको ब्लड आयो र त्यो ब्लड चाहिँ जेट जस्तो स्पिडमा आइरहेछ। उज्यालो रातो रङको रगत अपरेसन गर्दा गर्दै कहाँ गयो त, सिधै रुमको सिलिङसम्मै पुगिरहेछ अथवा टाढासम्म उछिटिएर पुगिरहेछ मानौ भने यसलाई कुन सोर्सबाट आएको भन्न सकिन्छ? आर्टरीबाट, भेनबाट अथवा क्यापिलरीबाट अथवा सबैबाट? के लाग्छ त हजुरहरूलाई यहाँनिर सही जवाफ के होला? Any idea? No idea? म बुझाउँछु है त।
आर्टरी।
म्याम, अक्षर अलिक क्लियर आएन नि।
अक्षर क्लियर आएन कि साउन्ड क्लियर आएन?
अक्षर क्लियर आएन, ब्लर आइरहेको।
ए हो र, तिम्रो नेटको प्रब्लम भयो होला, सबैकोमा ब्लर आएको हो र?
नाइन।
त्यतैबाट नेटको प्रब्लम भयो होला। ल ठिक छ, ठिक छ, छैन है त, अरूलाई क्लियर देखिरहेछ भने भाइकै साइडबाट चाहिँ नेटको प्रब्लम भयो। ल अब यसलाई हामी अलिकति डिस्क्राइब गरौँ, ठिक छ? सो हजुरहरूलाई सर्जरीमा मैले सबभन्दा पहिलो टपिक हेमोरेज पढाउन गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट, धेरैचोटि क्वेसन सोधिसकेको टपिक मध्येमा पर्छ है त। सो हेमोरेज भनेको के हो त? ब्लिडिङ। हेमोरेज भनेको के हो? ब्लिडिङ। अहिले हामी एकछिनमा क्वेसनमा फिर्ता जानेछौँ, अलिकति डिस्कस गरेर है। हेमोरेज भनेको ब्लिडिङ हो र साथीहरू स्रोतको आधारमा है, सोर्सको आधारमा, स्रोतको आधारमा कहाँबाट ब्लिडिङ भयो त? ब्लिडिङ कहाँबाट हुन्छ? रगतको नलीबाट, या त आर्टरीबाट होला अथवा भेनबाट होला अथवा क्यापिलरीबाट होला है। आर्टरी, भेन, क्यापिलरी तिनवटा स्रोतबाट हुन सक्छ। र अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि हामीले ब्लिडिङ हेरेर यो कुन स्रोतबाट भएको हो भनेर भन्न सक्छौँ है। युजुअली अक्सिजनेटेड ब्लड कस्तो कलरको देखिन्छ? ल सबै साथीहरूले आन्सरमा भन्ने कोसिस गर्नु होला मेसेजमा। अक्सिजनेटेड ब्लड हजुरहरूले प्लिज च्याटमा लेखिदिनु है, हामी सबै सँगै बोल्यौँ भने आवाजहरू क्र्यास भएर ध्वस्त हुन्छ, त्यसैले हजुरहरूले चाहिँ च्याटमा बोलिदिनु अनि च्याटमा लेखिदिनु है त, नबुझेको कुरा, भन्न खोजेको कुरा सबै। ल अक्सिजनेटेड ब्लड चाहिँ कस्तो देखिन्छ? ब्राइट अथवा dark red? Of course bright red है, उज्यालो रातो रङको देखिन्छ। कस्तो देखिन्छ त? Bright red in colour. त्यही साथीहरू यदि हामीले डिअक्सिजिनेटेड अथवा अक्सिजन नभएको रगतलाई हेऱ्यौँ भने त्यो डिअक्सिजिनेटेड ब्लड चाहिँ कस्तो कलरको देखिन्छ होला? अक्सिजनको कमी भएको, अक्सिजन नभएको रगत हेऱ्यौँ भने त्यो चाहिँ हेर्दाखेरि नाङ्गो आँखाले डार्क रेड कलरको देखिन्छ, अँध्यारो रातो रङको देखिन्छ। सो आर्टरीमा अक्सिजनेटेड, सबैजना एक्टिभ भइदिने है त, आर्टरीमा अक्सिजनेटेड ब्लड हुन्छ कि डिअक्सिजिनेटेड? च्याटमा लेख्नु है त सबैले, आर्टरीमा अक्सिजनेटेड ब्लड हुन्छ अथवा डिअक्सिजिनेटेड? ल भन्नुहोस् साथीहरू। Very good, oxygenated. So colour कस्तो होला त आर्टरीबाट ब्लिडिङ भएको छ भने रगतको? आर्टरीमा ब्लिडिङ भइरहेको हो भने त्यहाँनिर कलर कस्तो देखिने रहेछ? It is bright red. त्यसै गरी भेनमा कुन ब्लड हुन्छ, अक्सिजनेटेड अथवा डिअक्सिजिनेटेड? भेनमा डिअक्सिजिनेटेड ब्लड भएको कारण भेनबाट भएको ब्लिडिङमा रगत डार्क रेड कलरको देखिन्छ। त्यसै गरी साथीहरू क्यापिलरीमा कस्तो रगत हुन्छ त, अक्सिजनेटेड अथवा डिअक्सिजिनेटेड? क्यापिलरी भनेको आर्टरीको हाँगा हो, जसमा चाहिँ अक्सिजनेटेड ब्लड नै प्रेजेन्ट हुन्छ। आर्टरीबाट अक्सिजनेटेड ब्लड आएर क्यापिलरीमा बग्छ र त्यहीँबाट अक्सिजनको साटासाट, अक्सिजन कार्बन डाइअक्साइडको साटासाट हुने हो। सो क्यापिलरीमा पनि अक्सिजनेटेड ब्लड हुन्छ। अक्सिजनेटेड ब्लड हुने बित्तिकै कस्तो कलरको देखिने भयो क्यापिलरीको ब्लड? ल भनिदिनुहोस्, हजुरहरू सबैलाई थाहा छँदैछ। क्यापिलरीबाट निस्केको रगत कस्तो रङको देखेला त? अक्सिजनेटेड ब्लड जहिले पनि ब्राइट रेड कलरको देखिन्छ। अब साथीहरू, रगतको स्पिड कस्तो छ, ब्लिडिङ हुने प्याटर्न कस्तो छ भन्ने कुरा हेरेर पनि हामीले चाहिँ सोर्स गेस गर्न सक्छौँ। जस्तो आर्टरी, भेन र क्यापिलरी मध्ये सबभन्दा बढी प्रेसर भएको भेसल कुन हो जस्तो लाग्छ हजुरहरूलाई? आर्टरी, भेन र क्यापिलरी मध्ये कुन भेसलभित्र सबभन्दा बढी चापमा रगत बगिरहेको हुन्छ? अफकोर्स आर्टरीमा। त्यसैले कहिले पनि साथीहरू, हामीले अपरेट गर्ने बेलामा मानौ आर्टरी काट्यौँ भने के हुन्छ त? रगत एकैचोटि उछिटिएर टाढासम्म पुग्छ अथवा सिधै कोठाको छतसम्म पुग्छ, कहिलेकाहीँ सिलिङसम्म, ओटीको सिलिङसम्म पनि पुगिरहेको हुन्छ। एकदमै जेट जस्तो स्पिडमा आर्टरीबाट रगत निस्किन्छ, किनकि आर्टरीको भित्र रगत हाई प्रेसरमा बगिरहेको भएको कारणले गर्दा यस्तो हुन्छ है त। So spurting like jet, jet जस्तो, जेट प्लेन हुन्छ नि, जेट प्लेनको जस्तो स्पिडमा रगत आउँछ, टाढासम्म जाने, कोठाको छतमै जाने अवस्था देखिन्छ। भेनबाट भएको ब्लिडिङ हेर्नुभयो भने हजुरहरूले एउटा कुरा के भेट्नुहुन्छ भन्दाखेरि ब्लिडिङ बिस्तारै बिस्तारै हुन्छ, तर लगातार, रोकिन चाहिँ रोकिएको हुँदैन है त। के हुन्छ त? ब्लिडिङको प्याटर्न स्टिडी, एकदमै बिस्तारै तर लगातार, ठिक छ। त्यसै गरी साथीहरू, क्यापिलरीको कुरा गर्दाखेरि क्यापिलरीबाट छिटो छिटो पानीको मूल फुटे जसरी रगत बाहिर निस्किरहेको हुन्छ है त, छिटो छिटो पानीको मूल फुटे जस्तो, तर आर्टरी जस्तो गरी कोठाको छतसम्म अथवा टाढासम्म पुग्ने जेट जस्तो होइन, तर मूल फुटे जसरी फटाफट निस्किरहेको हुन्छ। सो यसरी प्याटर्नको आधारमा हामीले सोर्स भन्न सक्नुपर्ने हुन्छ। हो, यही कन्सेप्टमा बेस्ड भएर मैले हजुरलाई सुरुमा क्वेसन सोधेको थिएँ। ल अब सबैले भन्न ट्राई गर्नु होला, यसको करेक्ट आन्सर के हो त? ल हेर्नुहोस् यहाँनिर के हो त करेक्ट आन्सर साथीहरू? Of course artery. उज्यालो रातो रगत जेट जस्तो स्पिडमा निस्किरहेको छ भने यसको स्रोत हामीले आर्टरीलाई मान्छौँ। त्यहीँनिर मैले यो क्वेसनलाई यदि dark red blood which is bleeding steady and continuous, लगातार तर बिस्तारै अँध्यारो रातो रङको रगत निस्किरहेको छ भनेको भए हामीले सोर्स केलाई भन्थ्यौँ त? भेनलाई भन्थ्यौँ। भेरी भेरी गुड साथीहरू। त्यसै गरी यही क्वेसनलाई अलिकति फरक तरिकाले bright red colored blood, bright red colored blood which oozes out rapidly, छिटो छिटो मूल फुटे जसरी उज्यालो रातो रङको रगत निस्किरहेको छ भनेर भनेको भए यसको स्रोत हजुरहरूले के भन्नुहुन्थ्यो त? ल हेर्नुहोस् त। Of course, very very good, capillary भन्थ्यौँ। सो हामीले स्रोत छुट्याउन जान्यौँ है त। अधिकांश एक्जाममा क्वेसन सोधिरहेको हुन्छ यो पार्ट, हजुरहरूलाई क्लियर छ कि हामी ब्लिडिङ हेरेर यसको स्रोत भन्न सक्छौँ त? अब कस्तो रगत आर्टरीबाट निस्किन्छ, कस्तो रगत भेनबाट निस्किन्छ, क्यापिलरीबाट ब्लिडिङ हुँदा कस्तो देखिन्छ, हामी छुट्याउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ है। I hope सक्नुहुन्छ सबैले। कसैलाई डाउट छ भने हजुरहरूले बिचमै सोधिहाल्ने है त। मलाई डबल ट्रिपल चार पाँचचोटि रिपिट गर्न पनि कुनै प्रब्लम छैन। हजुरहरूले नबुझुन्जेल मैले भन्छु है त, त्यसमा म्याम इरिटेट होला यस्तो त्यस्तो सोच्नै पर्दैन। ल हेर्नुहोस्, अब सोर्स बुझिसकेपछि अर्को कुरा छ यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि in relation to time of injury, time of injury or operation. अब फेरि पनि हामीले ब्लिडिङलाई डिभाइड गर्यौँ। के को आधारमा डिभाइड गर्यौँ त? चोट लागेको अथवा अपरेसन गरेको कति समयपछि ब्लिडिङ भएको हो भन्ने कुराको आधारमा डिभाइड गर्यौँ। अब यसमा पनि म हजुरहरूलाई क्वेसन सोध्छु है त। Bleeding occurred within 24 hours of अथवा 24 hour of operation, this is, यो के हो? Option A primary hemorrhage, option B secondary hemorrhage, option C reactionary hemorrhage, option D none. ल हेर्नुहोस्, यदि अपरेसन भएको 24 घन्टाभित्र ब्लिडिङ भएको हो भने हजुरहरूलाई के लाग्छ, यो कुन टाइपको हेमोरेज अन्तर्गत पर्छ? ल सबैले ट्राई गर्नुहोस्, त्यसपछि म बुझाउँछु है त। ल अब पहिला सिकौँ है त। के सिक्नु पर्यो भन्दाखेरि साथीहरू, चोट लागेको अथवा अपरेसन गरिएको समयको आधारमा ब्लिडिङलाई तीनटा क्याटेगोरीमा डिभाइड गरिएको छ, प्राइमरी, रियाक्सनरी र सेकेन्डरी। हेर्नुहोस्, चोट लागेको अथवा अपरेसन गरिएको कति समयपछि ब्लिडिङ भएको हो भन्ने आधारमा हामीले ब्लिडिङलाई तीनटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। यदि कुनै पनि बिरामीलाई चोट लागेको समयमा अथवा अपरेसन गर्दा गर्दै ब्लिडिङ भएको हो भने हामीले यसलाई के भन्छौँ त? चोट लागेको समयमा अथवा अपरेसन गर्दा गर्दै ब्लिडिङ भएको हो भने यसलाई हामीले प्राइमरी हेमोरेज भन्छौँ। At the time of injury or operation है त। चोट लागेको अथवा अपरेसन गरेको समयमा ब्लिडिङ भएको हो भने। त्यसै गरी चोट लागेको अथवा ब्लिडिङ गरेको समयबाट 24 घन्टाभित्र, विदिन 24 आवर्समा ब्लिडिङ देखा पर्छ भने हामीले यसलाई रियाक्सनरी हेमोरेज भनेर भन्छौँ। र त्यसै गरी साथीहरू, यदि बिरामीलाई चोट लागेको अथवा अपरेसन गरिएको 7 देखि 14 दिनभित्रमा है, 7 to 14 days after injury or operation, चोट लागेको अथवा अपरेसन गरिएको 7 देखि 14 दिनभित्रमा ब्लिडिङ हुन्छ भने हामीले यसलाई सेकेन्डरी हेमोरेज भनेर भन्छौँ। ल हेर्नुहोस् त, अब कति सजिलो, हाम्रो आन्सर के रहेछ त? ल हेर्नुहोस्, यहाँ क्वेसनको आन्सर के रहेछ? Very very good. यदि बिरामीलाई अपरेसन गरेको 24 घन्टाभित्र ब्लिडिङ भएको रहेछ भने यसलाई हामीले के भन्दो रहेछौँ त? रियाक्सनरी हेमोरेज भन्छौँ। सो साथीहरू, यहाँनिर हामीले एउटा नयाँ कुरा सिक्यौँ कि चोट लागेको अथवा अपरेसन गरेको कति समयपछि ब्लिडिङ भएको हो त, त्यसको आधारमा पनि हामीले ब्लिडिङलाई तीनटा क्याटेगोरीमा डिभाइड गर्छौँ। यदि चोट लाग्दा अथवा अपरेसन हुँदा हुँदै ब्लिडिङ भयो भने यो प्राइमरी हेमोरेज हो है। जस्तो म डेलिभरी लिइरहेको थिएँ या अरू कसैले डेलिभरी लिइरहनु भएको थियो, लिँदा लिँदै 2.5 लिटर रगत बग्यो भने यो कुन खालको ब्लिडिङ हो त? हेर्नुहोस्, हामी डेलिभरी लिइरहेको थियौँ, नर्मल लेबर गराइरहेको थियौँ, कन्डक्ट गरिरहेको थियौँ, गर्दा गर्दै 1.5 लिटर रगत बग्यो, यो कुन खालको ब्लिडिङ हो साथीहरू? अफकोर्स प्राइमरी है। हामी सिजेरियन सेक्सन गर्दै थियौँ, सिजेरियन सेक्सन गर्ने बेलामा बिरामीलाई 2 लिटर रगत बग्यो, यो कुन खालको ब्लिडिङ हो?
प्राइमरी। एकजना मान्छे रक्सी खाएर एकदम धेरै स्पिडमा मोटरसाइकल कुदाइराख्नु भएको थियो, एक्कासी एक्सिडेन्ट भयो, लगभग 2-3 लिटर रगत त्यही ठाउँको ठाउँ बग्यो। यो कुन टाइपको ब्लिडिङ हो? प्राइमरी। Very good. ल, सो हिजो ओटी भएको बिरामीको आज बिहान, हिजो साँझ ओटी भएको बिरामीको आज बिहान ब्लिडिङ भइरहेछ भने यो चाहिँ कुन टाइपको ब्लिडिङ हो साथीहरू? भेरी गुड, रियाक्सनरी ब्लिडिङ भन्छ है त। बिरामीलाई हामीले ओटी गऱ्यौँ, सबै डिस्चार्ज सिस्चार्ज गरेर घर सर पठायौँ, लगभग अपरेसन गरेको 10 दिन 10th डेतिर फेरि ब्लिडिङ हुँदैछ, मेरो घाउबाट फेरि रगत बग्न थाल्यो भन्दै आउनुभयो भने यो कुन टाइपको ब्लिडिङ हो? Very good, this is secondary hemorrhage. So यसरी चाहिँ हामीले चोट लागेको अथवा अपरेसन गरेको कति समय पश्चात ब्लिडिङ भएको हो भन्ने कुराको आधारमा हेमोरेजलाई तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ है त। ल, एउटा अर्को कुरा छ जुन एकदमै सजिलो छ। अब रफली कुरा गर्दाखेरि हामीले ड्युरेसन कति समयको लागि ब्लिडिङ भएको हो भन्ने कुराको आधारमा पनि ब्लिडिङलाई क्याटेगोराइज गर्न सक्छौँ, अक्युट अथवा क्रोनिक। अक्युट अथवा क्रोनिक भनेर कति समयसम्मको लागि ब्लिडिङ भएको हो भन्ने आधारमा डिभाइड गर्नुहोस्। जस्तो हेर्नुहोस् है, सडन सिभियर एक्कासी धेरै रगत बग्यो भने त्यसलाई एक्युट भन्छ है। जस्तो कि अब त्यही अघि इक्जाम्पल दिए जस्तो एक्सिडेन्ट भयो, टन्न रगत बग्यो ठाउँको ठाउँ, त्यो अक्युट हेमोरेज हो। डेलिभरी कन्डक्ट गर्दा टन्न रगत बग्यो, त्यो अक्युट हेमोरेज हो। तर क्रोनिक भने चाहिँ कस्तो हो भन्दाखेरि अलिअलि दिनकै रगत बगिरहेछ है, लगातार अलिअलि रगत बगिरहेछ भने हामीले यसलाई चाहिँ क्रोनिक भन्छौँ। ल अब हेर्नुहोस् है, म हजुरहरूलाई इक्जाम्पल दिन्छु। जस्तो पाइल्सको बिरामी थियो, उसलाई 6 महिनादेखि दिशामा अलिअलि रगत देखिरहेछ भने हामीले यसलाई के भन्ने, अक्युट कि क्रोनिक? पाइल्सको बिरामी थियो, हेमोरोइडको, उसलाई चाहिँ 6 महिनादेखि अलिअलि रगत देखिरहेछ। Very good, this is chronic hemorrhage. बिरामीको आन्द्रामा क्यान्सर छ, प्रत्येक दिन दिशामा अलिअलि रगत देखिन्छ, अक्युट कि chronic? Of course chronic. Lung क्यान्सरको बिरामी हो, खकारमा हरेक दिन रगत देखिरहेछ विगत 3-4 महिनादेखि, के हो, अक्युट हो कि क्रोनिक हो यो हेमोरेज? अफकोर्स क्रोनिक हो। Very very good. त्यसै गरी साथीहरू एकदम बेसरी रक्सी खाएर मान्छे बाइक चलाइरहेछ, एक्सिडेन्ट भयो, हस्पिटलकै अगाडि एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि के भयो भन्दाखेरि एकैचोटि उसको रगतबाट, शरीरबाट 3 लिटर रगत बगेको अनुमान गरियो त्यहाँनिर हेर्दाखेरि। सो यो भनेको कस्तो खालको हेमोरेज हो, अक्युट अथवा क्रोनिक? भेरी गुड, यो अक्युट हेमोरेजको उदाहरण हो। सो यसरी ब्लिडिङको समय अवधि अथवा ड्युरेसन कस्तो छ भन्ने, कति छ भन्ने आधारमा अक्युट र क्रोनिक भन्छौँ है त। एक्कासी धेरै रगत बगेको हो भने अक्युट, होइन बिस्तारै बिस्तारै लगातार तर रगत बगेको बगे छ भने क्रोनिक, ठिक छ। सो अब हामी लक्षणको कुरा गरौँ है त। यति कुरा क्लियर छ साथीहरू? हजुरहरूले ब्लिडिङका विभिन्न टाइपहरू बुझ्नुभयो कि भएन? बुझ्नुपर्छ है यहाँनिर। सबभन्दा पहिला त सोर्सको आधारमा ब्लिडिङ कति टाइपको हुन सक्छ, आर्टरीबाट ब्लिडिङ हुँदा कस्तो देखिन्छ, भेनबाट कस्तो, क्यापिलरीबाट कस्तो, अक्सिजनेटेड डिअक्सिजनेटेड ब्लड हेर्दा कस्तो खालको देखिन्छ। त्यसै गरी समय चोट लागेको अथवा अपरेसन गरेको कति समयपछि ब्लिडिङ भएको हो त्यसको आधारमा कति टाइपको ब्लिडिङ छ, प्राइमरी, रियाक्सनरी, सेकेन्ड्री भनेको के हो। र त्यसै गरी साथीहरू ड्युरेसन अथवा समय अवधिको कुरा गर्दाखेरि अक्युट र क्रोनिक यति कुरा हामीले बुझ्नुपर्छ, छुट्याउन जान्नुपर्छ है त। एकदमै एक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट। सो अब शरीरबाट रगत बगेको छ भने कुनै पनि बिरामी पेल सेतो फर्किन थाल्छ है, उसलाई बेसरी प्यास लाग्न थाल्छ, उसको जिब्रो सुक्न थाल्छ, डिहाइड्रेसनको कारणले जिब्रो पनि सुक्न थाल्छ र उसले चाहिँ छिटो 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 सास फेर्छ। बिरामी सकमा जान थालेको कारणले गर्दा उसको सास प्रश्वासको गति पनि छिटो भइसकेको हुन्छ। त्यसै गरी साथीहरू, यदि शरीरबाट अत्याधिक मात्रामा रगत बगेको हो भने बिरामी सकतिर जान्छ र यो बेलामा उसको ब्लड प्रेसर घट्छ है। ब्लड प्रेसर घट्नुलाई मेडिकल भाषामा के भन्छ त? ल भन्नुहोस्, ब्लड प्रेसर घट्नुलाई मेडिकल भाषामा के भन्छ? के भन्छ यो त भन्नुपर्छ है भाइ बहिनीहरू। भेरी गुड, हाइपोटेन्सन भन्छ हो। अब हेर्नुहोस् त, धेरै शरीरबाट धेरै ब्लिडिङ भएको कारण बिरामी हाइपोटेन्सनमा गयो। अब यसको रेस्पोन्समा हार्ट रेट बढ्छ। हार्ट रेट बढ्नुलाई मेडिकल भाषामा के भन्छ त? हार्ट रेट बढ्नुलाई मेडिकल भाषामा भेरी गुड ट्याकिकार्डिया भन्छ। हेर्नुहोस् है, हेर्नुहोस्। अब यसले के बुझाउँछ त? बिरामी सकमा गयो भन्छ। छिटो छिटो सास फेर्नुलाई मेडिकल भाषामा के भन्छ? यो फास्ट ब्रिदिङलाई मेडिकल भाषामा के भन्छ? ट्याकिप्निया भन्छ है त। छिटो छिटो सास फेर्नुलाई मेडिकल ल्याङ्ग्वेजमा ट्याकिप्निया भन्छ। अब साथीहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एउटा क्वेसन सोध्छु है, सडकमा कुनै एक्सिडेन्ट भयो अनि त्यो बिरामीलाई हस्पिटलको इमर्जेन्सीमा ल्याइयो, इमर्जेन्सीमा तपाईँहरू अटेन्ड गर्नु हुँदैछ, अटेन्ड गर्दा के भेट्नुभयो हजुरहरूले? तुरुन्त बिपी लिनुभयो, बिपी सुन्निएन है, बिपी एकदमै लो छ, सुन्निएन, हार्ट रेट एकदमै हाई छ, 140 150 पुगेको छ, बिरामीले छिटो छिटो सास फेरिरहेछ भने के बुझ्नुहुन्छ त हजुरहरूले यति कुराको बेसिसमा? ल भन्नुहोस् त। एक्सिडेन्ट भएको बिरामी लिएर आएको छन् अनि त्यो बिरामीको चाहिँ ब्लड प्रेसर सुनि नै रहेको छैन, एकदमै लो भएको कारणले गर्दा हार्ट रेट एकदम हाई छ, 140-50सम्म पुगेको छ र सास प्रश्वासको गति पनि एकदम छिटो छिटो छ भने के बुझाउँछ त? बिरामी स्टेबल हो भन्ने बुझाउँछ? यो बिरामी एकदम स्टेबल छ, उसलाई अहिले तत्काल केही समस्या छैन भन्ने बुझ्छौँ त हामीले? होइन, हामीले बिरामी सकमा गइसकेको बुझ्छौँ है त। बिरामी सकमा गइसकेको बुझ्छौँ। एक्सेसिभ ब्लड लस, धेरै रगत लस भएको कारण, हेमोरेजको कारणले गर्दा बिरामी सकमा गइसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। र बिस्तारै के हुन्छ त, अब यो बिरामीको युरिन आउटपुट पनि घट्छ है त। सकमा गएको कारणले गर्दा युरिन आउटपुट पनि घट्छ। युरिन आउटपुट घट्नुलाई मेडिकल भाषामा ओलिग्युरिया भनेर भन्छ। सो साथीहरू, त्यो सँगसँगै अझै हजुरहरूले हेर्नुभयो भने हात खुट्टा चिसो हुन्छ है, कोल्ड क्ल्यामी स्किन, हात खुट्टा चिसो हुने अनि एकदम चिटचिट पसिना आउने, सकमा गएको कारण हात खुट्टा चिसो हुने, चिटचिट पसिना आउने जस्ता लक्षणहरू देखिन्छ। सो साथीहरू, यो ब्लड लस भएर अथवा हेमोरेज भएर ल्याइएको बिरामीलाई हेर्दा अधिकांश बिरामीहरू चाहिँ हेर्दै सेतो फर्केको हुने, प्यास बेसरी लाग्ने, जिब्रो सुक्खा हुने र यदि बिरामी सकमा गएको हो भने त्यो बेला ब्लड प्रेसर घट्ने, हार्ट रेट बढ्ने, रेस्पिरेटरी रेट बढ्ने है, अनि युरिन आउटपुट पनि घट्ने र त्यो सँगसँगै हात खुट्टा छाम्यो भने चिसो हात खुट्टा, चिटचिट पसिना आइरहेको हामीले भेट्छौँ। ठिक छ, कुरा क्लियर छ? कुरा क्लियर छ साथीहरू?
यो टाइकार्डियाको अलिक मिनिङ भनिदिनु त।
ए ल ल हस्। ट्याकिकार्डिया भनेको चाहिँ हार्ट रेट बढ्नु। नर्मली हाम्रो हार्ट रेट 60 to 100 beat पर मिनटको बिचमा हुन्छ। यदि बढेर 100 भन्दा माथि गयो भने चाहिँ हामीले यसलाई ट्याकिकार्डिया भन्छौँ। अब यो पेसेन्टलाई चाहिँ किन ट्याकिकार्डिया भयो भन्दाखेरि उसको शरीरमा ब्लड छैन है, ब्लड लस भएको छ, जसले गर्दा ब्लड प्रेसर घट्यो र ब्लड प्रेसर घटिसकेपछि त्यसबाट बच्नको लागि शरीरले के गर्छ त, हार्ट रेट बढाइदिन्छ, त्यसलाई कम्पेन्सेट गर्नको लागि है। हार्ट रेट बढाउँछ, रेस्पिरेटरी रेट बढाउँछ, शरीरमा अक्सिजनको कमी नहोस्, रगत सञ्चार भइरहोस् भन्ने उद्देश्यले चाहिँ मुटु छिटो छिटो बिट हुन थाल्छ, सास प्रश्वास छिटो छिटो हुन थाल्छ। यो भनेको पेसेन्ट चाहिँ सकमा छ भनेर इन्डिकेट गर्छ, स्पेसली यो केसमा है त। ल, अब यति कुरा बुझिसकेपछि साथीहरू, शरीरबाट धेरै रगत बगिसकेको छ भने यसको उपचारको लागि हामीले के गर्नुपर्छ? रगत नै चढाउनु पर्छ है। अत्याधिक रगत बगिसकेको बिरामी हो भने ब्लड ट्रान्सफ्युजन, यसको लागि अब क्रस म्याचिङ गरेर ब्लड एरेन्ज गरेर ब्लड ट्रान्सफ्युजनको लागि हामी तुरुन्त अगाडि बढ्छौँ। त्यो सँगसँगै आइभी फ्लुइड पनि दिन्छौँ है, आइभी इन्फ्युजन दिन्छौँ। फ्लुइडमा चाहिँ अब हामीले अवस्था हेरिकन प्राय सकमा हो बिरामी भने त हामी एनएस नै प्रिफर गर्छौँ अरू फ्लुइड भन्दा पनि। सकमा एनएसलाई नै एज अ फ्लुइड हामीले प्रिफर गर्छौँ। अघि मैले भने जस्तो शरीरबाट धेरै ब्लड लस भएको छ, जसको कारणले गर्दा शरीरमा अक्सिजन पुगेको छैन, बिरामी छिटो छिटो सास फेरिरहेछ। सो हामीले अक्सिजन पनि सप्लिमेन्ट गरिदिन सक्छौँ, अक्सिजन मास्क लगाइदिने है, अक्सिजन सप्लिमेन्ट गरिदिने बिरामीलाई। पिसाब नाप्नु पर्ने हुन्छ, शरीरमा फ्लुइडको स्टेटस कस्तो छ, हाइड्रेसनको स्टेटस कस्तो छ भनेर हेर्नलाई हामीले बिरामीको पिसाब नाप्नु पर्ने हुन्छ। त्यसको लागि क्याथेटर लगाइदिने अनि पिसाब पनि हेर्ने है, पिसाब फेरिरहेछ कि छैन, कति फेरिरहेछ भनेर विचार गरिराख्नुपर्छ। त्यो सँगसँगै अर्को मेन कुरा भनेको जस्तो हामीले माथिबाट ब्लड चढायौँ, तलबाट कतैबाट बगिरहेछ, मानव खुट्टाबाट हातबाट कतैबाट पनि बगिरहेछ भने त्यसको केही अर्थ हुँदैन। सो हामीले एक्टिभ साइट अफ ब्लिडिङ कहाँ छ खोज्नु पर्यो। Look for active site of bleeding है, कहाँनिरबाट ब्लड बगिरहेको हो त्यो खोज्नु पर्यो र ब्लिडिङ भएको ठाउँमा प्रेसर लाउने। सुरुमा चाहिँ हामीले के गर्ने, अप्लाई प्रेसर, एउटा ब्यान्डेज लिने, ब्यान्डेजले प्रेसर अप्लाई गर्ने, त्यसले गर्दा चाहिँ केही हदसम्म रोकिन्छ है त ब्लिडिङ। अनि त्यसै गरी साथीहरू, अब दुखाइ बेसरी भइरहेको छ भने दुखाइको औषधि आवश्यकता अनुसार। अब यो बिरामीलाई कुन पोजिसनमा राख्ने होला ल हेर्नु त, बिरामीको बेड भयो मानौ, यो पेसेन्ट भयो, अब एक्कासी धेरै ब्लिडिङ भएर पेसेन्ट आएको छ भने हजुरहरूले यो बिरामीलाई कुन पोजिसनमा राख्न प्रिफर गर्नुहुन्छ त? हेर्नुहोस् त कुन पोजिसनमा राख्ने होला? ल भन्नु साथीहरू, यदि यस्तो हो भने हामीले कुन पोजिसनमा राख्ने? साथीहरू के लाग्छ त, कुन पोजिसनमा राख्ने होला हामीले पेसेन्टलाई? बेड उसको टाउको तल गराएर राखिदिने है। टाउको किन तल गर्ने त? सोच्नुहोस्, हाम्रो शरीरमा रगतको स्कारसिटी भयो भने हामीले सबभन्दा रगत कुन भागलाई बाँड्न खोज्छौँ होला? बडी पार्ट्सहरूमध्ये कुन पार्टलाई चाहिँ बढी रगत जाओस् भनेर प्रायोरिटीमा राख्छौँ होला? अथवा कुन पार्ट चाहिँ रगतको कमी हुने बित्तिकै मरिहाल्छ? अफकोर्स ब्रेन है, बिरामीको दिमाग। 3 देखि 5 मिनटसम्म अक्सिजन नपुग्ने बित्तिकै दिमाग मर्न थाल्छ। सो हामीले के गर्ने भयो त, सकमा भएको बिरामी जसको शरीरमा अलरेडी ब्लड कम छ, जो अलरेडी अक्सिजन डिप्राइभ छ, हो त्यो बिरामीलाई चाहिँ पोजिसन मिलाउँदाखेरि खुट्टा माथि टाउको तल गर्छ। अब यस्तो गर्दा के हुने भयो, टाउकोतिर ब्लड फ्लो बढ्ने भयो, जसले गर्दा टाउकोमा राम्रोसँग रक्त सञ्चार, राम्रोसँग अक्सिजन पुग्ने भयो। खुट्टामा अलिकति कम रगत भए पनि काम चल्छ, तर दिमागले चाहिँ काम चलाउन सक्दैन। सो हामीले टाउकोलाई प्रायोरिटी गर्ने, ब्रेनलाई बचाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्ने, बेडको पोजिसन राख्दा पनि टाउको तल खुट्टा माथि हुने गरी राख्ने। अब यसरी राख्दाखेरि चाहिँ टाउकोतिर ब्लडको फ्लो बढ्छ है त। सो हामीले अलिकति पोजिसनको बारेमा पनि कुरा गर्नु पर्यो। हेमोरेज मात्र नभएर सकका अन्य बिरामीहरूमा पनि हामीले यसरी नै राख्छौँ बेड चाहिँ, किनकि ब्रेनमा ब्लड पुगोस् भन्ने उद्देश्यले, ठिक छ। So lower the head end, टाउको तल गरेर बिरामीलाई पल्टाउने। त्यसै गरी अब खुल्ला घाउहरू छ भने जहिले पनि टिटानस टक्सोइड लाउने बानी, टिटी इन्जेक्सन लाउने बानी राख्नुपर्छ। खुला घाउहरूमा एन्टिबायोटिक्सहरू चलाउनु पर्छ, नत्र इन्फेक्सन हुने खतरा, टिटी लाएन भने टिटानस हुने खतरा रहन्छ है त। सो यहाँनिर हामीले अलिकति कुरा के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, सबभन्दा पहिला त अब यो ब्लड लस भएर आएको बिरामीको कुरा गर्नु पर्दाखेरि यदि एक्सेसिभ ब्लड लस हो भने हामीले ब्लडको सट्टा ब्लड नै चढाउनु पर्छ हो। मानव कुनै पनि मान्छेको शरीरबाट 3 लिटर रगत बग्यो, 3 लिटर रगत बगिसकेपछि हामीले के 3 लिटर नर्मल सलाइन चढाएर काम चलाउन सक्छौँ होला? के लाग्छ हजुरहरूलाई? मानौ 3 3.5 लिटर रगत बग्यो भने 3.5 लिटर एनएस चलाएर काम चलाउन सकिन्छ कि सकिँदैन? के लाग्छ हजुरहरूलाई? सकिन्छ होला कि सकिँदैन होला? अफकोर्स सकिँदैन है। किन सकिँदैन त? के फरक छ हामीले दिएको फ्लुइड नर्मल सलाइन र रगतमा के फरक छ? हामीले दिएको एनएसमा अक्सिजन क्यारी गर्ने क्षमता छ? हामीले दिएको नर्मल सलाइनले अक्सिजन क्यारी गरेको हुन्छ? हुँदैन। ब्लडमा भएको कुन तत्त्वले अक्सिजन क्यारी गर्छ? ल भन्नुहोस् त, ब्लडमा भएको कुन तत्त्वले अक्सिजन क्यारी गर्छ? ब्लडमा भएको आरबिसी, आरबिसीको पनि हेमोग्लोबिन भन्ने पिगमेन्टले अक्सिजन बोक्ने काम गर्छ। सो यदि रगत शरीरबाट लस भयो भने त्यो बेला आरबिसीको कमी हुन्छ, हेमोग्लोबिनको कमी हुन्छ, अक्सिजनको पनि कमी हुन्छ। अब त्यो बेला हामीले नर्मल सलाइन मात्र चढायौँ भने यसलाई पुरै कम्पेन्सेट गर्न सक्दैनौँ, किनकि हामीले चढाएको एनएसमा न त आरबिसी छ, न हेमोग्लोबिन छ, न त यसले अक्सिजनलाई बोक्न सक्छ है त। सो यो कुनै पनि काम यसले गर्न नसकेको कारणले गर्दा हामीलाई यदि अत्याधिक ब्लड लस भएको हो भने त्यो बेला ब्लड नै चढाउनु पर्छ, फ्लुइडले काम चल्दैन। तर how ever सँगसँगै फ्लुइड पनि चलाउने, जसले प्रेसर मेन्टेन गर्न सहयोग गर्छ, अक्सिजन लगाइदिने है। सकमा भएको बिरामीको शरीरमा ब्लड र अक्सिजनको कमी भएको हुन्छ, सो अक्सिजन चलाउने, क्याथेटर लाएर पिसाब नाप्नु पर्ने हुन्छ बिरामीको। र अब कस्तो भयो भन्दा माथि हामीले मोटर चलाएर ट्याङ्की भरिरहेछौँ, तर कुनै पनि घरको एउटा कुनै कोठामा ट्याङ्की खाली खुला छ है, ट्याङ्की खुला छ भने के हामी त्यो मोटरलाई के अरे पानीको ट्याङ्कीलाई पुरै भर्न सक्छौँ त? जस्तो सोच्नुहोस्, घरको छतमा एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा हामीले मोटरबाट पानी भरिरहेछौँ, तर कोठामा भएको धारा लिक भइरहेछ भने त्यो बेला हामीले कहिले पनि त्यो ट्याङ्की फुल पार्न सक्छौँ? सक्दैनौँ। हो, त्यस्तै हो। यदि शरीरको कुनै ठाउँबाट ब्लड लस भइरहेछ र सँगसँगै हामी चाहिँ ब्लड चढाएको चढाइ मात्र गऱ्यौँ भने त्यो बेला हामी कम्पेन्सेट गर्न सक्दैनौँ। हामीले के गर्नु पर्यो भन्दाखेरि ब्लिडिङको एक्टिभ साइटलाई खोजेर त्यो ठाउँबाट ब्लिडिङलाई रोक्नु पर्यो। सो ब्लिडिङ रोक्नको लागि प्रेसर पनि एउटा राम्रो तरिका हो। जस्तो कहिलेकाहीँ हजुरले आफ्नो वरिपरि ब्लिडिङ भइरह्यो त हामीले इन्स्टिङटिभली पनि एज अ फर्स्ट एड धेरैजनाले गरेको देख्छौँ है। ब्लिडिङ भइरहेछ भने त्यो भागलाई बेसरी च्याप्ने, जसले गर्दा ब्लिडिङ रोकिन्छ। सो दुखाइको लागि हामीले दुखाइको औषधिहरू राख्न सक्छौँ। र जहिले पनि यस्तो बिरामीहरूलाई कुन पोजिसनमा राख्ने भनेर सोद्धाखेरि टाउको तल गरेर राख्ने भन्ने, किन भन्दाखेरि सकमा भएको यो बिरामीमा हाम्रो सबसे बढी प्रिफरेन्समा ब्रेन पर्छ। ब्रेनमा अक्सिजनको सप्लाई राम्रो होस्, ब्रेनमा ब्लडको सप्लाई राम्रो होस् भनेर हामीले चाहिँ यो बिरामीलाई टाउको तल गराएर पल्टाइदिन्छौँ है त। त्यसै गरी टिटीको सुई लाउने, एन्टिबायोटिक्सहरू चलाउने है त। यदि खुल्ला खालको घाउहरू छ भने, बन्द घाउहरूमा परेन, खुल्ला घाउहरूमा चाहिँ टिटी र एन्टिबायोटिक आवश्यकता पर्छ। अब एक दुईवटा क्वेसन सोध्छु साथीहरूलाई, फेरि क्वेसनको पालो छ। हेर्नुहोस्, एउटा कुनै बिरामी एक्सिडेन्ट भएर रोडबाट ल्याइयो है, ल्याउँदाखेरि बिरामीको साइडमा हामीले हजुर।
म्याम। बिरामीलाई टाउको तल खुट्टा माथि राख्नुको मेन कारण चाहिँ के हो?
मैले एकदमै साउन्ड डिस्टर्ब आयो, ओहो, म्युट गर्नु है त, एकदमै साउन्ड डिस्टर्ब आयो। सुन्नु, के हुन्छ भन्दाखेरि जस्तो यो बिरामीको, जस्तो मैले चाहिँ ब्लिडिङ भएको बिरामीको कुरा गरेँ हो, ब्लिडिङ अथवा हेमोरेज, यो बिरामी सकमा गइसकेको अथवा जान लागेको अवस्थामा हुन्छ। अब सकको अवस्था भनेको के हो भन्दाखेरि शरीरमा ब्लड पनि कम छ, अक्सिजन पनि कम छ हो। यसरी शरीरमा ब्लड र अक्सिजन कम हुँदाखेरि शरीरको विभिन्न भागमा ब्लड पनि थोरै जान्छ, अक्सिजन पनि थोरै जान्छ र ब्लड र अक्सिजनको कमीले गर्दा सबभन्दा छिटो मर्ने सबभन्दा सेन्सिटिभ अर्गन कुन हो त? हजुरहरूले चाहिँ आफूले बोल्दाखेरि प्लिज च्याटमा बोल्नुहोस् है, आवाजले एकदमै डिस्टर्ब गर्छ, च्याटमा बोल्नुहोस् त्यसैले। ल भन्नु त।
ब्लड अथवा, भेरी गुड, ब्लड अथवा अक्सिजनको कमीले गर्दा सबभन्दा छिटो मर्ने भनेको ब्रेन हो। सो हाम्रो एक नम्बर प्रायोरिटी भनेको ब्रेनलाई बचाउनु पर्यो हो। त्यो ब्रेनलाई कसरी बचाउन सकिन्छ त? ब्रेनमा रगत राम्रोसँग गयो, अक्सिजन राम्रोसँग गयो भने त्यो बेला ब्रेन बाँच्ने हो। सो अब हामीले सकमा भएको बिरामीमा अधिकांश रगत चाहिँ टाउकोतिर जाओस् भनेर सोध्छौँ। अब टाउकोतिर रगत जानलाई टाउको उच्चो गरेर राख्यो भने धेरै रगत टाउकोमा जाला कि टाउको निचो गरेर राख्यो भने जाला? यो त बेसिक कमन सेन्स है त। हेर्नु त, यो चित्र एमा धेरै रगत टाउकोतिर जाला कि बीमा जाला? अफकोर्स टाउको तल गरेर राख्यो भने तलतिरको भागमा सजिलै रगत बगेर जान सक्छ। माथि माथि छ भने के हुने भयो त? ग्राभिटीको अगेन्स्टमा जान अलिकति प्रब्लम हुन्छ। सो हामीले के गर्ने? टाउकोलाई अलि लोवर डाउन गरेर राख्ने, जसले गर्दा ब्रेनतिर ब्लडको फ्लो बढ्छ, ब्रेनतिर अक्सिजनको सप्लाई बढ्छ, जसको कारणले गर्दा ब्रेन मर्न पाउँदैन है त। क्वेसन सोध्ने भाइले बुझ्नु भएको छ कि छैन? क्लियर छ? क्वेसन सोध्ने भाइलाई क्लियर छ कि छैन? र अरू सबैलाई क्लियर छ कि छैन? बुझ्नु भएको हो? छ? ल, गुड गुड गुड। सो अब एउटा कुरा सोध्छु है, म सोध्न लागिरहेको थिएँ ठ्याक्कै। एउटा एक्सिडेन्ट भएको बिरामी आयो, त्यो बिरामीको चाहिँ साइडमा हामीले हेर्न जाँदाखेरि एउटा बेरिएको मुट्टी बराबर जमेको रगत देख्यौँ है त। एउटा बेरिएको मुठी बराबर जमेको रगत देख्यौँ भने यसले के बुझाउँछ? कति लिटर ब्लिडिङ भयो भन्ने कुरा बुझाउँछ। यति धेरै ब्लड ब्रेनमा गएर ब्लड क्लट त्यो अवस्था नै आउँदैन, किनकि त्यति धेरै ब्लड शरीरमा छँदै छैन। शरीरमा त अलरेडी थोरै रगत छ, अलरेडी थोरै रगत छ। सो के हुने भयो? अगाडि कम गइरहेको थियो, त्यसरी टाउको तल गर्दा अलि बढी गएर ब्रेनले हल्का फुल्का काम चलाउ गर्ने हो है त। त्यस्तो धेरै रगत जाँदैन। त्यस्तो किन जाँदैन? किनकि बडीमै रगत कम छ त कहाँबाट ब्रेनमा धेरै जाला? बुझ्नुभयो? सुजनजीको क्वेसन क्लियर छ? ब्लड धेरै गएर क्लट हुने अवस्था नै आउँदैन, किनकि बडीमै थोरै रगत छ, जसो तसो काम चलाउने गराइदिया हो कि। इन्जेक्सन टिटीको म अहिले भन्छु। सुजनलाई क्लियर छ कि छैन? ल गुड। सो टिटी जहिले पनि खुल्ला घाउमा, ओपन वुन्डमा लाउने, बन्द घाउमा त टिटीको खतरै हुँदैन नि त है। बन्द घाउमा जहाँ टिटी टिटानस ब्याक्टेरियाको सङ्क्रमण हुने खतरा छ त्यहाँ पो लाउने भयो, जहाँ खतरा नै छैन त्यहाँ त लाएर काम भएन। सो ओपन वुन्ड, खुल्ला घाउ छ भने दुईटा कुरा, एउटा टिटीको सुई, अर्को भनेको एन्टिबायोटिक है त। घाउको साइज र घाउ कतिको फोहोर छ हेरिकन हामीले एन्टिबायोटिकहरूको प्रयोग पनि गर्छौँ। ठिक छ। अर्को प्रतिमाले क्वेसन भनेर क्वेसन मार्क गर्नुभएको छ, क्वेसन चाहिँ उहाँको मैले देखिनँ। ल अब मेरो क्वेसन भन्नु ट्राई गर्नुहोस् है त। त्यसो भए एउटा बेरिएको मुठी बराबर जमेको रगत भनेको कति एमएल हो त? जमेको रगतको साइज मुठी बराबर छ भने यसले कति एमएल ब्लड लस भएको बुझाउँछ, अथवा त्यो क्लटमा कति एमएल बराबर रगत हुन्छ? भेरी गुड, 500 एमएल है। एउटा बेरिएको मुठी बराबर ब्लिडिङ हुनु भनेको एउटा बेरिएको मुठी बराबर साइजको क्लट भनेको त्यसमा चाहिँ 500 एमएल रगत छ भनेर बुझ्न सकिन्छ। साथीहरू अब अर्को क्वेसन एउटा इम्पोर्टेन्ट, सक इन्डेक्स भनेको के हो त? ल भन्नुहोस् त, सक इन्डेक्स भनेको के हो? बिरामी सकमा गएको छ कि छैन भनेर अघि के के हेर्ने भनेको थिएँ साथीहरू मैले?
पेसेन्ट सकमा छ कि छैन भनेर थाहा पाउनलाई के के हेर्ने भनेको थिएँ, यसो याद गर्नुहोस् त, याद गर्नुहोस्। बिरामी सकमा छ कि छैन भनेर हेर्नको लागि कुन कुन फ्याक्टरहरू हेर्ने भनेको थिएँ? ल, सेचुरेसन हेर्ने, युरिन आउटपुट हेर्ने, छाला हेर्ने, ब्लड प्रेसर हेर्ने, हार्ट रेट हेर्ने है त। अब हेर्नु साथीहरू, हार्ट रेट र ब्लड प्रेसरलाई छुट्टा छुट्टै हेर्नु भन्दा सक इन्डेक्स हेर्नु बेटर हुन्छ। सक इन्डेक्स भनेको heart rate divided by systolic blood pressure है त। बिरामीको हार्ट रेटलाई सिस्टोलिक ब्लड प्रेसरले डिभाइड गर्यो भने यसले हामीलाई सक इन्डेक्स दिन्छ र नर्मल सक इन्डेक्स भनेको 0.5 to 0.7 हो भने यदि बिरामी सकमा छ भने उसको सक इन्डेक्स बढेर 1तिर पुगेको हुन्छ है त। So heart rate divided by systolic blood pressure, जस्तो कुनै पनि बिरामीको हार्ट रेट 100 छ मानौ for example, systolic blood pressure 120 भयो हो, त्यसलाई डिभाइड गर्दाखेरि जुन भ्यालु आउँछ, हार्ट रेटलाई सिस्टोलिक ब्लड प्रेसरले डिभाइड गर्दा जुन भ्यालु आउँछ यसलाई हामीले सक इन्डेक्स भन्छौँ। र नर्मल सक इन्डेक्स कति हुँदो रहेछ त साथीहरू? Good, normal shock index 0.5 to 0.7 रहेको हुन्छ है त। ल हेर्नुहोस्, अब यहाँ एउटा अर्को कुरा के सिक्नुपर्छ भन्दाखेरि यदि कुनै पनि पेसेन्टको शरीरमा 15% भन्दा बढी ब्लड लस भएको हो है, यदि कुनै पनि बिरामीको शरीरबाट 15% भन्दा बढी ब्लड लस भएको हो भने त्यसलाई त्यो बेला उसलाई ब्लड ट्रान्सफ्युजन चाहिन्छ।
म्याम एकछिन स्क्रिन तल गर्नु न।
ल ल, हुन्छ हुन्छ।
भयो म्याम।
सो यदि कुनै पनि पेसेन्टको शरीरबाट 15% भन्दा बढी ब्लड लस भएको हो भने त्यो बेला उसलाई चाहिँ ब्लड ट्रान्सफ्युजन आवश्यक पर्छ, रगत चढाउनु पर्ने हुन्छ ए। ल ठिक छ। सो यो हेमोरेजको टपिक क्लियर छ कि छैन सबैलाई? हेमोरेजको टपिक सबैलाई क्लियर छ? साथीहरू यसो रेस्पोन्ड गर्नुहोस्, यो ब्लिडिङ अथवा हेमोरेजको टपिक क्लियर छ कि छैन? ल एकजना कसैले मलाई सोर्सको आधारमा हेमोरेजको क्लासिफिकेसन भन्न सक्नुहुन्छ माइक खोलेर? एनी वान है, जसलाई इच्छा छ एकजनाले चाहिँ माइक खोलेर सोर्सको आधारमा हेमोरेज कति टाइपको छ भनेर भन्न सक्नुहुन्छ र त्यो के के हो, कसरी डिभाइड गर्यो, के बुझाउँछ भन्न सक्नुहुन्छ? कोही इन्ट्रेस्टेड हुनुहुन्छ कि म सोधौँ? त्यसमा म सोध्छु है त। ल भन्नु, सोर्सको आधारमा ब्लिडिङ कति टाइपको हुन सक्छ?
Three type.
Three types के के हो three types?
Artery, vein, capillary.
Very good. Arterial bleeding कस्तो खालको हुन्छ त हेर्दाखेरि?
Bright red.
Bright red. अनि ब्लिडिङ कसरी भइरहेको हुन्छ त? एकदम फास्ट कि एकदम स्लो कि कस्तो खालको ब्लिडिङ हुन्छ?
Fast.
Good. Spurting like jet है त, जेट जस्तो स्पिडमा एकदम फास्ट, धेरै धेरै फास्ट।
त्यसै गरी भेनबाट भएको ब्लिडिङको कुरा गर्दा कस्तो कलरको हुन्छ यो bleeding?
Dark red.
Good, dark red. अनि कतिको स्पिडमा आइरहेको हुन्छ ब्लड?
कन्टिन्युअस हुन्छ।
भेरी गुड, लगातार हुन्छ। छिटो छिटो हुन्छ कि बिस्तारै हुन्छ त? बिस्तारै है त, बिस्तारै तर कन्टिन्युस, स्टिडी बट कन्टिन्युस। त्यसै गरी क्यापिलरीबाट हुने ब्लिडिङ चाहिँ कस्तो खालको हुन्छ? गुड, अगेन ब्राइट रेड कलरको हुन्छ। र ब्लिडिङको प्याटर्नको कुरा गर्दाखेरि छिटो छिटो मूल फुटे जसरी रगत निस्किरहेको हुन्छ। साथीहरू, अक्सिजनेटेड रगत कस्तो कलरको हुन्छ हेर्दाखेरि? नाङ्गो आँखाले हेर्दा अक्सिजनेटेड रगत कस्तो कलर? हजुर सबैले माइक
रेड कलर।
माइक बन्द गरेर मेसेजमै लेखेर बोल्नु है त, नत्र हाम्रो आवाज चाहिँ स्ट्राइक हुन्छ। सबैले मेसेजमै लेखेर बोल्ने कोसिस गर्नु होला है। गुड, अक्सिजनेटेड ब्लड जहिले पनि ब्राइट रेड, उज्यालो रातो रङको हुन्छ। त्यसै गरी डिअक्सिजनेटेड ब्लड चाहिँ कस्तो कलरको हुन्छ त? Very good, very very good, dark red कलरको हुन्छ। सो चोट लागेको अथवा अपरेसन गरेपछि कति समयपछि ब्लिडिङ भएको हो है, चोट अथवा अपरेसन भएको कति समयपछि ब्लिडिङ भएको हो भन्ने आधारमा ब्लिडिङ कति
क्यापिलरीको मिनिङ भनिदिनु न।
ल, म एकछिन यसो एक्सप्लेन गर्छु है त त्यसो भए तिमीलाई। सो पहिला त आर्टरी बुझ्नुपर्छ क्यापिलरी बुझ्नलाई। आर्टरी भनेको हाम्रो शरीरमा अक्सिजनेटेड ब्लड क्यारी गर्ने भेसल हो, ठुल्ठुलो खालको है। अब यो आर्टरीको हाँगा, सुरुमा आर्टरीको हाँगा, आर्टरी फाटेर यसरी आर्ट्रियोल बनाउँछ, आर्टरीको हाँगा बनाउँछ। अब यो आर्टरीको हाँगा अथवा आर्टेरियल फेरि फाटेर क्यापिलरी बनाउँछ। अब क्यापिलरी भेरी इम्पोर्टेन्ट है, हाम्रो शरीरमा क्यापिलरी धेरै महत्त्वपूर्ण छ। किन भन्दाखेरि सेल र क्यापिलरीमा भएको रगतको बिचमा ग्यासको साटासाट हुन्छ। क्यापिलरीमा भएको अक्सिजन हाम्रो सेलले लिन्छ, यो अक्सिजन प्रयोग गरेर सेलले मेटाबोलिजम गर्छ र कार्बन डाइअक्साइड बनाउँछ र यो कार्बन डाइअक्साइड फेरि क्यापिलरी हुँदै भेनमा पठाइदिन्छ। सो बुझ्नु भएको छ कुरा? आर्टरीको हाँगाको रूपमा क्यापिलरी देखा पर्छ, एउटा कुरा त्यो बुझ्नु पर्यो। क्यापिलरीले अक्सिजन बोकेको हुन्छ, अर्को कुरा सेकेन्ड नम्बरमा यो कुरा बुझ्नु पर्यो। र थर्ड नम्बरमा क्यापिलरी र सेलको बिचमा ग्यासको साटासाट हुन्छ। क्यापिलरीबाट अक्सिजन सेलमा जाने, सेलमा भएको कार्बन डाइअक्साइड क्यापिलरीतिर आउने र भेन हुँदै बग्ने हुन्छ भनेर बुझ्नु पर्यो। क्लियर छ कुरा? हाम्रो शरीरमा मेनली दुईटा मेजर भेसल हुन्छ, आर्टरी र भेन। आर्टरीको काम अक्सिजनेटेड रगत बोक्नु हो भने भेनको काम डिअक्सिजनेटेड रगत बोक्नु हो। त्यसै गरी साथीहरू क्यापिलरी भनेको आर्टरीको हाँगा हो र क्यापिलरीले कस्तो रगत बोक्छ त? अक्सिजनेटेड अथवा डिअक्सिजनेटेड? ल भन्नुहोस्। भेरी भेरी गुड, आर्टरीले चाहिँ बोक्छ हाम्रो, क्यापिलरीले बोक्छ अक्सिजनेटेड रगत। त्यसै गरी टाइम ड्युरेसनको आधारमा कुरा के अरे चोट लागेको कति समयपछि ब्लिडिङ भएको हो भन्ने कुराको आधारमा डिभाइड गर्ने हो भने हेमोरेज कति प्रकारका हुन्छन् साथीहरू? सबैले भन्नु होला, यहाँहरूले च्याटमै भन्नु होला है त, आवाज हाम्रो ठोकिन्छ, च्याटमै लेख्नु होला, क्वेसन आन्सर जेसुकै पनि हजुरले च्याटमा लेख्ने है त। भेरी गुड, तिन टाइपको हुन्छ। के के तिन टाइप? प्राइमरी, रियाक्सनरी र सेकेन्डरी। प्राइमरी हेमोरेज भनेर हामीले कस्तो खालको ब्लिडिङलाई भन्छौँ? प्राइमरी हेमोरेज भनेर हामीले कस्तो खालको ब्लिडिङलाई भन्छौँ? चोट लागेको बेला अथवा अपरेसन गर्दाखेरि। त्यसै गरी रियाक्सनरी हेमोरेज भन्नाले के बुझ्नुहुन्छ?
गुड। चोट लागेको अथवा अपरेसन गरिएको 24 घन्टाभित्रमा हुने ब्लिडिङ है। त्यसै गरी साथीहरू, सेकेन्डरी हेमोरेज भन्नाले के बुझ्नुहुन्छ त? Very very good. चोट लागेको अथवा अपरेसन गरिएको 7 देखि 14 दिनको भित्रमा देखा पर्ने ब्लिडिङ भनेर बुझ्छौँ। ड्युरेसनको आधारमा ब्लिडिङ कति टाइप्सको छ? भेरी गुड। अक्युट र क्रोनिक गरी दुईटा टाइपको छ। अक्युट भनेको कस्तो खालको ब्लिडिङ हो? एक्कासी धेरै मात्रामा रगत बगेको छ भने हामीले यसलाई अक्युट भन्छौँ। त्यसै गरी क्रोनिक भनेको चाहिँ कस्तो खालको ब्लिडिङ हो? भेरी गुड। लगातार अलिअलि अलिअलि है त, स्लो बट रिपिटेटिभ, थोरै थोरै बिस्तारै तर लगातार। ब्लिडिङ भएका बिरामीहरूले कस्ता लक्षणहरू लिएर आउँछन्? गुड। बिरामी हेर्दै सेतो फर्केको हुन्छ, उसको चाहिँ उसलाई प्यास धेरै लाग्छ है, डिहाइड्रेटेड भएको कारण उसको जिब्रो पनि सुकेको हुन्छ र उसको हामीले यदि ब्लड प्रेसर लियौँ भने ब्लड प्रेसर लोवर साइडमा हुन्छ, हाइपोटेन्सन देखा पर्छ। हार्ट रेट हेऱ्यौँ भने हार्ट रेट बढेको हुन्छ, ट्याकिकार्डिया भन्छ यसलाई। र त्यसै गरी साथीहरू, यदि हामीले यो बिरामीको रेस्पिरेटरी रेट हेऱ्यौँ भने रेस्पिरेटरी रेट पनि बढेको हुन्छ। अब यो चाहिँ स्पेसली सकमा गएको कारणले गर्दा ब्लड प्रेसर घट्ने, हार्ट रेट बढ्ने, अनि त्यसै गरी रेस्पिरेटरी रेट पनि बढ्ने र युरिन आउटपुट घट्ने, ओलिग्युरिया जस्ता फिचरहरू हामी देख्छौँ है त। त्यसै गरी साथीहरू, बिरामीको हात खुट्टा हामीले छामेर हेर्दाखेरि एकदमै चिसो चिटचिट पसिना आइरहेको देख्छौँ। यो सबैले के सिग्निफाई गर्छ भन्दाखेरि शरीरबाट धेरै रगत बगेको कारण हाम्रो पेसेन्ट सकमा गइसक्यो भनेर सिग्निफाई गर्छ। अब साथीहरू, जहिले पनि टोटल ब्लड भोल्युमको 15% भन्दा बढी रगत बगेको छ भने त्यो बेला हामीले ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ, ब्लड नै चढाउनु पर्ने हुन्छ है त पेसेन्टलाई। त्यो बेला हामीले फ्लुइड अथवा एनएस मात्रै चढाएर कम्पेन्सेट गर्न सक्दैनौँ, किनकि एनएस अथवा फ्लुइडमा आरबिसी हेमोग्लोबिन हुँदैन, अक्सिजन क्यारी गर्न सक्दैन है त। सो यो पेसेन्टलाई ब्लड ट्रान्सफ्युजन गर्ने, ब्लड चढाउने सँगसँगै फ्लुइड पनि चढाउने, एनएस सकमा भएको हरेक बिरामीलाई नर्मल सलाइन प्रिफर गरिन्छ। त्यसै गरी साथीहरू, अब अक्सिजनको सपोर्ट दिनु पर्यो है, एज शरीरमा रगत कम भएको कारण रगतको अक्सिजन क्यारिङ क्यापासिटी पनि कम छ। सो हामीले चाहिँ अक्सिजनलाई सप्लिमेन्ट गर्छौँ, क्याथेटर लाउँछौँ, उसको युरिन आउटपुट मेजर गर्नु पर्यो, ओलिग्युरियामा छ अथवा युरिन आउटपुट नर्मल छ, ठिक छ भन्ने कुरा हामीले हेरिरहनु पर्छ। सकको सबभन्दा राम्रो क्लिनिकल इन्डिकेटर भनेर हामीले युरिन आउटपुटलाई बुझ्छौँ है त। सो स्पेसली युरिन आउटपुट हेर्नुपर्ने हुन्छ। र अर्को कुरा साथीहरू, घरमा जसरी अघि भनेको थिएँ मैले, ट्याङ्की भरिरहेछौँ, तल धारा लिक भइरहेछ भने त्यसले केही पनि अर्थ राख्दैन हो। त्यसै गरी हामी यताबाट रगत चढाइरहेछौँ, अर्को ठाउँबाट लिक भइरहेछ भने त्यसले खासै अर्थ राख्दैन, फेरि खाली भइहाल्छ। सो हामीले एक्टिभ साइड अफ ब्लिडिङ खोज्ने र त्यसलाई चाहिँ प्रेसर ब्यान्डेजको सहयोगबाट ब्लिडिङलाई कन्ट्रोल गर्न खोज्ने है। यदि दुखाइको अवस्था हो भने एनाल्जेसिक्स चलाउन सक्छौँ। र स्पेसली सकमा भएको बिरामीको पोजिसनको कुरा गर्दाखेरि जहिले पनि हामी टाउकोलाई लोवर एन्डमा राखेर बिरामीको बेडलाई त्यसरी फिक्स गर्छौँ है त। Head is kept in the lower end, खुट्टा अलि माथि र टाउको अलि तल पर्ने गरी राख्यौँ भने त्यो बेला ब्रेनतिरको ब्लड फ्लो राम्रो हुन्छ र ब्रेनमा अक्सिजनको सप्लाई मेन्टेन हुन पाउँछ यसरी चाहिँ। र ओपन इन्जुरीहरू छ, खुला घाउहरू छ भने हामीले टिटी र एन्टिबायोटिकको प्रयोग गर्छौँ।
साथीहरू, हजुरहरूलाई यो सोध्छ है, यदि एउटा बेरिएको मुठी बराबर साइजको जमेको रगत देख्नुभयो भने यसले कति एमएल रगत बगेको बुझाउँछ भनेर सोध्यो भने हामीले के भन्ने त? 500 एमएल भनेर भन्नुपर्ने भयो। त्यसै गरी साथीहरू, भेरी गुड, सक इन्डेक्स भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भने हामीले के भन्ने? सक इन्डेक्स कसरी निकाल्ने त? के हो सक इन्डेक्स? हार्ट रेटलाई सिस्टोलिक ब्लड प्रेसरले डिभाइड गर्ने र नर्मल सक इन्डेक्स भनेको 0.5 देखि लिएर 0.7 को बिचमा हुन्छ। यो बढ्दै गयो भने बिरामी सकमा छ भनेर बुझ्नु पर्यो, 1तिर छ भने सकमा छ भनेर हामी स्योर हुन्छौँ है। र फेरि पनि रिपिट गरेँ, इफ बिरामीले शरीरको 15% भन्दा बढी ब्लड लस गरेको छ, शरीरको टोटल ब्लड भल्युमको 15% भन्दा बढी ब्लड लस गरेको छ भने त्यो बेला हामीले उसलाई रगत चढाउनु पर्ने हुन्छ, ब्लड ट्रान्सफ्युजन आवश्यक पर्छ है त। योभन्दा थोरै छ, 5% रगत बग्या हो, अलिकति रगत बग्या हो भने हामी चाहिँ फ्लुइडले काम चलाउन सक्छौँ, तर how ever 15% भन्दा बढी ब्लड लस छ भने त्यो बेला चाहिँ ब्लड नै चढाउनु पर्ने हुन्छ। ल, यति भन्दै आजको क्लास म एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कुनै पनि डाउट कन्फ्युजनहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। सो हामी चाहिँ यसै गरी सर्जरीको कोर्स अगाडि बढाउनेछौँ। मैले अघि क्लासको स्टार्टिङमा पनि यहाँहरूलाई भनेको थिएँ, हामीसँग चाहिँ लगभग 30 आवर्स छ, त्यसमा चाहिँ हामीले मजाले आफ्नो कोर्स एमसिक्यूहरू पढ्नेछौँ है। र भोलिको क्लासमा मैले यहाँहरूलाई इन्फ्लामेसनको बारेमा पढाउने छु, सेप्टिसेमिया, एसआइआरएस, एमओडिएस जस्ता टर्मिनोलोजीहरू सिकाउने छु। सो हजुरहरूले चाहिँ अलिकति आफू पनि हेरेर आउनुभयो भने पक्कै पनि सजिलो हुन्छ है त। ल, कसैलाई
यो भिडियो पोस्ट हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, अहिले म्यामहरूले हजुरहरूलाई त्यसको बारेमा भन्नुहुन्छ, सबै कुरा दिनुहुन्छ, भिडियो नोट सबै कुरा पाउनुहुन्छ है। अरू केही कसैलाई कुनै डाउट क्वेरीहरू छ?
अलिकति तल सार माथि सारिदिनु न म्याम।
ए हस् हस्,
भयो भयो म्याम, भयो।
ल ल ल, अरू केही डाउट क्वेसन छ? कसैलाई के छ सोध्न मन लागेको? छैन भने चाहिँ अहिलेलाई एन्ड गरेँ है त। ल, thank you so much everyone. भोलि चाहिँ हामी इन्फ्लेमेसन सेप्टिसेमिया बारे डिस्कस गर्नेछौँ है त। Thank you so much.
अलि तल सारिदिनु त म्याम एकछिन।
यहाँ कि तल भन्न खोज्नु भयो कि माथि भन्न खोज्नु भयो? भयो
त्यतिकैमा राखि।
भयो।
अँ।